हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईँहरूलाई फेरि अर्को नयाँ भिडियोमा स्वागत छ र तपाईँहरूलाई म सुरुमै भन्न चाहन्छु, ह्याप्पी माघे सङ्क्रान्ति साथीहरू है। अब यो भिडियो त अब कहिले आउँछ होइन, एक दुई दिन बाद आउँछ होला, तर पनि मैले यही माघे सङ्क्रान्तिकै दिन तपाईँहरूलाई विस गरेको भनेर सम्झिनु होला साथीहरू, त्यही भन्न चाहन्छु। र अब कस्तो हुन्छ भने पेन्डिङमा हुन्छ क्या साथीहरू भिडियोहरू, अब पहिला पहिला खिचिन्छ होइन, एडिट सेडिट गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो, के के गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अब आजको आज नै चाहिँ अब भिडियो अपलोड गर्न सकिँदैन साथीहरू, त्यही भएर चाहिँ अलिक ग्याप हुन्छ क्या, एक दुई दिन ग्याप हुन्छ। त्यही भएर चाहिँ अब माइन्ड नगर्नु होला साथीहरू, मेरो माघे सङ्क्रान्तिको शुभकामना स्वीकार्नु होला सम्पूर्णलाई भन्न चाहन्छु, देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अनि त्यही हो साथीहरू, म आज पनि सधैँ चाहिँ हेर्नुहोस् यसरी नाम्लो बरियो बोकेर चाहिँ म फेरि घाँस त खोज्नै पर्ने हुन्छ, किनभने अब पालेको जनावर भोकै राख्ने कुरो हुँदैन। त्यही भएर म फेरि घाँस काट्नको लागि साथै आज चाहिँ दाउरा चिर्नु पर्ने छ साथीहरू। म कुडुसिरान पनि आइपुगिसकेको छु है साथीहरू। ए हाम्रो कुडुसिरानको यो माथिल्लो अस्ति नैको पोहोर सालै भनौँ कि अस्ति नै भनौँ होइन, पहिरो आएको थियो साथीहरू। अनि पहिरोले चाहिँ त्यहाँ माथिको हाम्रो कल्पुङको हाम्रो सन्तोष जाबाहरूको सल्लाह चाहिँ सुट्टै पारेर होइन हाम्रो बारी छेउमा ल्याइ पुऱ्यायो होइन। त्यसलाई चाहिँ अब काटकुट गर्नलाई उहाँहरू बाहिर बाहिर हुनुहुन्छ, त्यही भएर अब उहाँहरू काट्ने बाल्ने गर्नुहुन्न। त्यही भएर चाहिँ हामीले अस्ति नै मम्मीले गएर चाहिँ त्यहाँ टक्क लाएर कल्पुङमा हाम्रो सन्तोष जाबाहरूलाई चाहिँ रिक्वेस्ट गरेर हामी काट्छौँ। पछि यताउता माथि पनि हाम्रो पाखा छ, त्यहाँको पनि सल्लाह छ, त्यो पछि तपाईँहरूलाई चाहियो भने काट्नु होला। र अहिले चाहिँ हामी यो काट्छौँ अनि बाल्छौँ भनेर चाहिँ रिक्वेस्ट गरिसकेपछि चाहिँ आज चाहिँ काट्नुपर्ने हुन्छ साथीहरू। अनि फाइनल्ली फोकुलको हाम्रो के भन्छ अरे, उमेश हाम्रो मप्सी दाजु होइन, उहाँ र हाम्रो दिपक जम्चो होइन, राई भाषामा हामी जम्चो भन्छौँ र धामी होइन, दुईजना आउनुभएको छ। र अनि भोलि पर्सि फेरि यहाँ तल हाम्रो विष्णु दाजुको घर होइन, अब हाम्रो कुमबहादुर पापमाइलाको घरमा चाहिँ अब खाउमो गर्न लाग्नु भएकोले त्यही हिसाबले उहाँ पनि काट्न लाउनु भएको रहेछ। अनि त्यहाँ काट्दै हुनुहुन्छ। अनि म चाहिँ अगाडि अगाडि आएर यो अस्ति आधी पारेको यो घाँस चाहिँ च्याटचुट पार्नु पऱ्यो भन्ने सोच बनाएको छु क्या साथीहरू। काटेर यसो जोरजम्मा गर्न भ्याए पनि नभए पनि काट्नु पऱ्यो। अनि त्यसपछि आइपुग्नु भयो भने चाहिँ अनि यहाँ माथिको अलिकति टुप्पो देखिन्छ नि साथीहरू, त्यो पनि निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्नु पर्ने, आज चाहिँ एकदमै घमासान युद्ध सल्लाहको रुखसँग चाहिँ हुनेवाला छ। त्यही हो साथीहरू, अब पहिला घाँस काट्नु पऱ्यो, अनि हाम्रो साथीभाइहरू होइन दाजुभाइहरू आउनुहुन्छ, त्यसपछि चाहिँ अनि हामी दाउरा चिर्छौँ। अहिले चाहिँ घाँस काट्छु है त।
Hello guys. Ati misin potu wasi ini kan.
Alga minong kuati gonde.
Siya sori lungka lingdamma भन्ने हो।
अर्कै देरी है। Ini dummema misin potuka. Ini mimen dummema aple misin aro. Ajen jogeko.
म उम्रे त्यहाँ चाहिँ बोलो।
जगे दुस्दै रम जस्तै।
आम्मै पति लाग्छ होला।
राम्रो।
Halo ba. Diri ne ruwa long ba. Ham par le chu misin. Dar ko yo bai kiri yo si man. Oi. Ba him sia mo asu pa mela te yo asu we alna ke tor bhuilo tu asu mela te der la yarum. Adha ghanta yo asu.
काट्नै परेन, आफै भाँचियो। यहाँ टी-सर्ट हुन्छ टाटोलाई। होमडी चाहिँ सबै हो, हाँ दाजु?
आम भाइ नि त्यसमा सानो।
होम भाइ मे? इम भाइलै बा के? इम अर्को, इम छोडी के अर्को? ओहो।
टाइम जजा दा। टाइम जजै दा आम सिर चोसा फेर। मना गेलाइ डुङ्गाले चोसा इतिरा। ढुक्कै चाहिँ ढुक्कै।
ढुक्कै चाहिँ ढुक्कै।
हामी त गल्ले काटिहाल्छ।
कहाँबाट?
तर कोही ठाउँ अब होला, कोही ठाउँ बा।
त्यो चाहिँ त्यति हुन्छ।
त्यहाँ ल्याङ किसिम कुडु लामी अब आलो र।
लाइसीको भाइ फलाल आज उडिकन।
फेर दोस्रा डुम्नु नै।
होम भाइ जोडी पाकिरा सजिलो डुमिया थियो उनी आधा आसु होइदिसी।
त्यहाँ तिल्ने।
हुन्छ तिल्ना
त्यहाँ आम्से क्वाल्सी जान्छ होला नि।
हुन्छ।
तर काक्सी के?
आमे काक्सी गाइन्थ्यो त मुसे चाहिँ।
काक्सी चिर्सी डाछ।
काक्सी आदा आटु डा आचा बा तर नु घन्टा सिका थियो। सिका धेर खेउ को बिति।
उम्से रुम्मे सेरे।
या अरे। हेलो, आमा दिनी। हेलो। फोरङली। फोरङ जुयो मेरे। लु, अगाडि बर्कीमा।
हेम लुङ टक्क लास्ट पुचिनी कि एम घसे घसे डोमला चाहिँ सर्के पो मलाई हो।
आम लुङ ठो बेला ठोयो मे हो कि ड्याङ कुप थियो नि।
पचाल्सी फेरि ठोबेल
ठोबेल फेरि चोच्चे आबा।
फेरि हामी सर्की रुम्ने नै कि भाटा सर्की रुम्ने।
आलो सुलाइसिमे बा।
आमा चाहिँ रमिने।
अर्को चाहिँ रम
आमा रमिने।
ए, बडा जोखिम हो नि। उडा पुरा टम्चिन्ची खिमे थियो।
गाह्रो बा हामी।
काफ्याक टुम्मा नै नरङको।
एकैचोटि।
एकैचोटि मुएड आबा कि।
बाकनै ओ पुच अरू बेला चाहिँ आलो पुचु कोटे मना ते लचल ते चाहिँ इम्सेमेल बाकनै दुई ते ओ पुच। ल हड्यान्चु बोनो प्लान चल मेलो।
इम्खाले ढुङ्गा हो, हो।
इनोना दिमुन तु बा, इनो। पागानी के वास्ते यार।
हो, हो, अप्ठ्यारो। अप्ठ्यारो छ।
फेरि
त्यहाँ छुट्टी रुमसाम बेला चाहिँ त्यहाँ चाहिँ इम्सेम लामा चाहिँ आपा चाहिँ ओ पुच नि।
त्यहाँ चाहिँ बाकनै ओ पुच नि, उबे आपा होइन। ओनो आपात मारि के रे।
अझै केही समय ढुक्कै होला जस्तो छ दाउराले चाहिँ। यसलाई ट्वाक्क चिर्ने, घर लाने, अनि मजाले भात तरकारी खाजा यताउता टक्क पकाएर खाने, त्यही हो साथीहरू। अब चाहिँ अलिकति भारी पुगेन, घाँस भारी पुर्याएर जानुपर्ने हुन्छ। अघि नै काटौँ भनेको त म आइपुग्दाखेरि त अनि हाम्रो दाजुभाइ त आइहाल्नुभयो नि, अनि काट्नै भ्याइएन घाँस। अब चाहिँ ट्वाक्क हान्नुपर्ने हुन्छ। यो आधी पारेको थिएँ, यसलाई नै ट्वाक्क पारेर लानुपर्ने हुन्छ। ल है साथीहरू, जहिले दुई चरण गर्थेँ साथीहरू, आज चाहिँ दाङ्क्ला साङ्क्ला सबै एकैचोटि गरेर त आम्मा फोक्सै तन्किसक्यो साथीहरू। फोक्सो तन्किसक्यो, मान्छे तन्किसक्यो साथीहरू। त्यही हो। अब दाजुले चाहिँ सल्लाहको मुढा ल्याउनुहुन्छ होला दाजुले चाहिँ। अनि म चाहिँ घाँस लगेको साथीहरू, कक्रक्कै बनाएँ साथीहरू। यहाँनिर गरौँ पो रहेछ त, कि के हो त, कुरो बुझ्नै गाह्रो। अघि मलाई थिचे होइन तैँले? माकुरे, तैँले थिचे होइन अघि मलाई? अब मेरो पालो, थिच्छु तँलाई। माकुरे, थिच्ने हो माकुरे। तेरो सुत्दिन त माकुरे। तँलाई स्यास्या भयो, तँलाई स्यास्या भइसक्यो। देखिस् म कति गरौँ छु, तँभन्दा नि गरौँ छु। खाइस्, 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 अब खाइस्। कति थिच्छस् हौ मलाई यार। मैले नि तँलाई थिच्नु परेन? पालाको पैसा पनि यही हो। माकुरी, तैँले मात्रै थिचेर हुन्छ, मैले नि थिच्छु। यसरी थिच्छु कि, तर घाम आँखामा भयो क्या। अघि के पसेर हेर, आँखा पनि के छ के छ जस्तो भइरहेछ आँखाभित्र। के त छैन। अघि निकालिसक्नुभयो दाजुले, त्यही पनि केही छ कि जस्तो महसुस हुने क्या एकदमै। आँखामा है यस्तो सानो घिन पस्दा पनि कत्रो ठुलो है, यत्रो ठुलो के, यत्रो यत्रो ठुलो पस्या जस्तो हुने। यसलाई थिचेर मात्रै हुँदैन त्यो साथीहरू। अहिले पनि केही चाहिँ छ साथीहरू, अब हेर्नु पऱ्यो यार। नाम्लो बरियो फुकालेर चाहिँ अनि हेर्नु पऱ्यो के छ होइन। बाख्रालाई यसरी घाँस हालिसकेँ होइन। अनि दाजुले चाहिँ यो सल्लाह अघि काटेको यो मुढा ल्याउनु भएको थियो, यसलाई। नहोला जस्तो छ। पारा ल्याउँदैन।
बेर लाउनु पर्ने भयो। त्यस्तो छ, यो पनि भाँचिएर जस्तो छ। यसको चाहिँ बेर लाउनु पर्ने होस्।
अहिले नगरौँ क्या, भोक पनि लागिरहेछ। यसलाई छोडिदिउँ, भरे बेर लगाएर अनि खाँदाखेरि ठिक हुन्छ। तैँले चाहिँ के खोजिरहेछस्? खाएर फुङ फुङ कुरै टक्क छोप्नु पऱ्यो भने चाहिँ खाना पाक्यो कि पाकेन है। खाना पाक्यो भने खानु पऱ्यो, नत्र इस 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 सारी लाउने मिस सरर ढिस। मेरो आँखामा चाहिँ केही न केही चाहिँ छ अझै, राम्रोसँग हेर्नै पर्ने भयो। कस्तो के अघिको त्यो लुगाले पुछ्दाखेरि पासेको त होइन होला कि के हो? त्यसै हो कि जस्तो लाग्यो।